प्रदेश समाचारका साथमा
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
नेपाली जनताको bank, Janata bank.
Janata bank. Your favorite Quik's potato chips now available in mouth-watering pizza flavor. Enjoy pizza every day.
American प्रविधिबाट बनेको राजेश रङ्गीन जस्ता पाता, रङ्गीन जीवनको बेग्लै मजा।
कृषि विकास बैंक,
तपाई हाम्रो घर आँगनको बैंक।
निष्पक्ष, तटस्थ र सन्तुलित समाचारका लागि हेर्नुहोस् जनतासमाचार.com।
यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। सिराहाको गोल बजार स्थित मैनावती नदीको निर्माणाधीन पुल 9 वर्षदेखि अलपत्र, ठेकेदारको लापरवाहीले पिल्लर समेत उठेन। देशैभर चिया बगानका मजदुर आन्दोलित हुँदा श्रमिकलाई छाक टार्न समस्या। हिमालय महालक्ष्मी चिया बगानका मजदुर काममा फर्किए। र धनुषा यातायात कार्यालयमा कर्मचारी र दलालको मिले मतमा सेवाग्राही मर्कामा सामान्य काम गर्न घण्टौं कुर्नुपर्ने बाध्यता। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ प्रदेश 2 को समाचारबाट। सिराहाको गोलबजार नगरपालिका वडा नम्बर 11 बलकावा स्थित मैनावती नदीको पुल 9 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। पुल निर्माणको ठेक्का पाएको रायमाझी निर्माण सेवाले सरकारबाट मोबिलाइजेसन बापतको रकम लिए पनि निर्माण कार्य अलपत्र पारेको छ। कम्पनीले आर्थिक वर्ष 2066-67 मा 3 वर्षभित्रै निर्माण कार्य सक्ने गरी 4 करोड 62 लाख लागतमा ठेक्का लिएको थियो। पुल निर्माण नहुँदा बिरामी, स्थानीय सर्वसाधारणलाई आवत जावतमा समस्या भएको छ।
सब हमरा सबके मतलब स्थानीयवासी में, प्लस के जनता में औरो ग्रामीणवासी सब में एम्बुलेंस के एते गंभीर भऽ जाइ है, विद्यार्थी के पढ़ाई बंद भऽ जाइ है। अहाँके विद्यार्थी आबऽ जावत के लागि बस मतलब बंद ओतऽ के ओतै रुकि जाइ, एन्हर के एन्हरे रहै, मतलब आबऽ जाबऽ लागि बड़ी समस्या भऽ जाइ सर। कोनो ठेकेदार के मतलब कोनो दिलचस्पीए नहि है, कहे कि बोलू बात हेतै हमर ओनहर से अथी पास होतै तब काम करबै, तऽ नहि करबै, एखनो कोनो होम साम कुछो नहि।
समयमा पुल नबन्दा मैनावती नदीले वर्षातमा बालबालिका गाईबस्तु बगाउने गरेको भन्दै स्थानीय बासिन्दा आक्रोशित बनेका छन्। अझै पुल नबने ठेकेदारलाई नछाड्ने स्थानीयको भनाइ छ। ठेकेदार कम्पनीको लापरवाहीले 9 वर्षसम्म पुलको पिल्लर तयार भएको छैन। ठेकेदारले गरेको चरम लापरवाहीमा स्थानीय सरकार समेत मौन रहेको स्थानीय बासिन्दाको आरोप छ। इलाम लगायत देशैभरका चिया बगानमा काम गर्ने मजदुर 40 दिनदेखि आन्दोलनमा रहेका छन्। सरकारले तोकेको ऐन नियमावली अनुसार सुविधाको माग गर्दै मजदुरले थालेको आन्दोलनका कारण श्रमिकलाई भने समस्या भएको छ। आन्दोलन भएको लामो समय भइसक्दा पनि समस्या समाधान नहुँदा श्रमिकलाई छाक टार्न मुस्किल परेको छ।
हाम्रो एकदमै समस्याहरू भइराखेको छ। अब यस्तै छ, अब सबै त्यही चिया कमानकै भरमा पनि बाँच्नेहरू पनि छ। अब कसै कसैको पो बाहिर काम गरेर कमाएर ल्याउँछ त, अब त्यहीँभित्र काम गर्ने मात्रै पनि छ। धेरै छोराछोरी 4-5 जना भएको छोराछोरी भएको परिवारहरू पनि छ। एकदमै समस्याहरू आइराखेको छ।
आन्दोलनका कारण मजदुरलाई दैनिकी चलाउन समस्या देखिएको छ। सरकारले तोके अनुसारको रकम नपाउँदा आफूहरू पीडित भएको उनीहरूको गुनासो छ।
अब 2074 देखि लागू भएको होइन, राजपत्रमा राज्यले तोकेको हो, त्यो अहिलेसम्म हाम्रो लागू हुन सकेको छैन, दिन सकेको छैन। अब हामी चाहिँ त्यसकै लागि लडिरहेछौँ। अब हाम्रो 265ले त हामीले त छोराछोरी पढाउनु कि खाना दिनु कि घर धान्न हामीलाई गाह्रो भएको छ अहिले।
2.5 दशक अघिदेखि काम गर्दै आएका मजदुरहरूले हालसम्म तोकिएको ज्याला पाएका छैनन्। गुणस्तरीय चिया उत्पादन हुने समयमा कारखानाहरूलाई लाखौं नोक्सानी भइरहेको छ भने पहिलो सिजनको हरियो पत्ती खेर गएको छ।
झापाको दमकमा रहेको हिमालय महालक्ष्मी चिया बगानका मजदुर र बगान प्रशासन बीच सहमति भएपछि आजबाट काममा फर्किएका छन्। नेपाल सरकारले तोके अनुसारको सेवा सुविधा दिन बगान तयार भएकाले मजदुर काममा फर्किएका हुन्। बगानले मजदुरलाई श्रम ऐन 2074 र सामाजिक सुरक्षा लगायतका पारिश्रमिक दिने सहमति गरेको छ।
नेपाल सरकारबाट 2074 को श्रम ऐन पूर्ण लागू गर्छु भन्ने एउटा सहमति भयो र अर्को जे जे छ त्यो ऐन कानुनमा भएको कुराहरू जम्मै लागू दिन्छु भन्ने कुरामा चाहिँ सहमति भएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको स्वामित्वमा रहेको हिमालय महालक्ष्मी चिया बगानमा 616 जना मजदुर रहेका छन्। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। यातायात व्यवस्था कार्यालय जनकपुर धाममा दलालको बिगबिगी बढेपछि छिटो छरितो सेवाबाट सेवाग्राही वञ्चित भएका छन्। जनकपुर धाम स्थित यातायात व्यवस्था कार्यालयमा केही समय यता दलाल र कर्मचारी बीच मिलेमत्तो बढेपछि सेवाग्राही मर्कामा परेका हुन्। दलालसँग कर्मचारी मिलेपछि मुस्कान सहितको सेवा प्रदान गर्ने भनिएको सरकारी नारा पनि कागजमै सीमित बनेको छ।
लेडीज पहले घुसा भी जाए बिना लाइन के, जेंट्स सबके लाइन में खड़ा कर ले।
कते देर से ठाढ़ छी अहाँ सब?
ए होले 2-2.5 घंटा।
2.5 घंटा से ठाढ़ छी। कथी बनबाबै आयल छी? कथी के लाइसेंस?
नवीकरण।
नवीकरण। कथी नाम भेलै अपने के?
मुमताज।
घर कतऽ भेलै?
सर्लाही जिल्ला।
सर्लाही से आयल छी।
सेवाग्राहीका अनुसार कार्यालयमा दलालको संख्या ह्वात्तै बढेको छ। कार्यालयमा सेवाग्राहीको चाप व्यवस्थापन गर्न दिगो उपाय अपनाइएको छैन।
हमर समस्या है।
कोनो सेवाग्राही है या समस्या लेके आयल? कोई समस्या लेके आयल है बताओ तो।
सेवाग्राही के समस्या लऽ कऽ हम आयल छी ने। हम
अहाँ आयल छी सेवाग्राही के अतिनी समस्या लेके वो।
सेवाग्राहीको पीडालाई ध्यानमा दिई यातायात व्यवस्था कार्यालयलाई चुस्त दुरुस्त बनाउनु पर्ने स्थानीयको माग छ। सिन्धुली, रामेछाप र दोलखा लगायतका जिल्लामा रासायनिक मलको अभाव भएको छ। रकम अभावको कारण देखाउँदै कृषि सामग्री कम्पनीले मल आपूर्ति गर्न सकेको छैन।
कृषि सामग्री कम्पनी सिन्धुलीका अनुसार आवश्यकता अनुसार आयात नहुँदा मलको अभाव भएको हो। मकै बालीलाई युरिया मल लिन 4 पटकसम्म कार्यालय आएका किसान रितै हात फर्किन परेको छ।
मल लिन योसँग 4 खेप भइसक्यो आएको, मल नपाएर। किन पाइएन किन पाइएन, अब मल आउँदाखेरि मल सकियो, हिजो आएको थियो लाइन बसेर भिटाभिट भएर अनि हेर्न सकियो भनेर भन्नुहुन्छ। अनि हामी अलिक टाढाको मान्छे हुनाले त्यो लाइन बस्न पनि अलिक गाह्रो भयो के हो।
सिन्धुली, रामेछाप र दोलखामा मल बिक्री वितरण गर्दै आएका व्यापारीका अनुसार माग अनुसार युरिया नआएको र तत्काल समस्या समाधान नहुने देखिन्छ।
त्यसमा हाम्रो जुन अहिले एएलआइसीको सामान, कृषि सामान संस्थानको सामान नभएर खास हाम्रो साल्ट इन्डस्ट्रीमा चाहिँ जति माग हो त्यसको तपाईँको 30% मात्रै उनीहरूको सामान भएको कारणले गर्दाखेरि अहिले सहज रूपमा बजार आउन सकेन। त्यसमा पनि लामो समय युरियाको माग हुँदाखेरि पनि तपाईँको यहाँ पूर्ति हुन सकेन, सप्लाई आउन सकेन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले बजारमा तत्कालीन समस्या देखिए अवस्था हो। तर एक दुई दिनमा यो समस्या समाधान त हुन्छ, तर टोटल्ली पूर्ण रूपमा चाहिँ हुँदैन।
सिन्धुली, रामेछाप र दोलखाका लागि वार्षिक 2000 मेट्रिक टन युरिया मलको माग भए तापनि हाल 1178.700 मेट्रिक टन मात्रै आयात हुने गरेको छ। आवश्यक रकम उपलब्ध नहुँदा माग अनुसारको मल भित्र्याउन सकिएको छैन।
हाम्रो चाहिँ स्वीकृत बजेटबाट जुन हाम्रो चाहिँ प्रधान कार्यालयको खरिद गर्ने यो चाहिँ स्वीकृत राष्ट्रिय बजेटबाट आउनुपर्ने चाहिँ आइसकेको, तर कस्तो भने त्यो भोल्युम कम आइसकेको र त्यो मूल्य बराबरको सामान आइसकेको र थप बजेटको मात्रै आउन बाँकी र त्यो थप बजेटबाट चाहिँ आउनु परेको चाहिँ थप बजेटमा भएको ढिला।
यस वर्ष मात्रै सिन्धुलीमा 693.250 मेट्रिक टन, रामेछापमा 328.450 मेट्रिक टन र दोलखामा 157.400 मेट्रिक टन युरिया मल खपत भएको छ। बलवीर भुजेल, सिन्धुली।
हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा सञ्चालित दोस्रो मेयर कप T20 cricket प्रतियोगिताको उपाधि लुम्बिनी खुकुरी क्लबले जितेको छ। रूपन्देहीको सिद्धार्थनगरमा आज भएको फाइनल खेलमा साबिक विजेता तिरुपति क्रिकेट क्लबलाई 18 रनले पराजित गर्दै लुम्बिनीले उपाधि हात पारेको हो। जितसँगै खुकुरीले नगद 60,000 रुपैयाँ र ट्रफी प्राप्त गर्यो। उपविजेता तिरुपतिले नगद 30,000 रुपैयाँ र ट्रफी प्राप्त गर्यो। भैरहवा स्थित सिद्धार्थ रङ्गशालामा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको खुकुरीले निर्धारित खेलमा 9 विकेट क्षतिमा 125 रन बनाएको थियो। प्रदेश समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू फेरि एकपटक। सिराहाको गोलबजार स्थित मैनावती नदीको निर्माणाधीन पुल 9 वर्षदेखि अलपत्र, ठेकेदारको लापरवाहीले पिल्लर समेत उठेन। देशैभर चिया बगानका मजदुर आन्दोलित हुँदा श्रमिकलाई छाक टार्न समस्या, हिमालय महालक्ष्मी चिया बगानका मजदुर काममा फर्किए। र धनुषा यातायात कार्यालयमा कर्मचारी र दलालको मिलेमतोमा सेवाग्राही मर्कामा सामान्य काम गर्न घन्टौं कुर्नुपर्ने बाध्यता। हवस् त प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।